So hello guys, this is my first video in YouTube है। कस्तो हुन्छ हेरौँला, अब एक राउन्ड हानेर आउँछु पहिला म। बस है यतै साथी छ क्या मेरो, त्यही भएर भनेको पहिला एक राउन्ड। सो गाइज अब भयो है, ल let's start our vlog है। ल 1 2 3 स्टार्ट है। हामी चाहिँ एक राउन्ड हानेर आउँछौँ घरको होइन केटा हो। आवाज राम्रोसँग आएको छैन होला केटा हो। हामी त प्रो राइडर परियो, अब यस्तै त हो नि जिन्दगी, यस्तै परियो होइन, के भन्नु राइडर परियो। तर फर्स्ट भिडियो है युट्युबमा, मैले जस्ट हेलमेटमा मोबाइलले गर्दा चाहिँ क्या, त्यही कारण चाहिँ क्वालिटी पनि नराम्रो हुनसक्छ। कर्नरिङ हान्यौँ न यता केटा हो। केटा हामी त प्रो राइडर पऱ्यो नि त फेरि। अँ हाल्नु पर्ला केटा हो। हेरौँ है त कस्तो हुन्छ है। मसँग लाइसेन्सै छैन, I am not eligible to play a bike होइन, राइड अ बाइक होइन। त्यही पनि यसो सिकिरहेको छु अहिले है। अहिले चाहिँ 14 भयो, अनि अब बाइक बिस्तारै अब लाइसेन्स निकाल्ने हो 4 वर्षपछि। अनि त्यही त, अनि अब त एक राउन्ड हान्नु यसरी घरको है। यता तल जाउँ टक्क, कहिले बिग फ्यान भनिदिनु आयो नि हुन्थ्यो यार है। ल ल ल ल केटा, 3 गियरमा बाइक त पुरै सुत्छ त। प्रो राइडर पऱ्यो नि त फेरि है केटा हो, के गर्नु। यतानिर अस्ति पुलिसै पुलिस थियो भने, यतानिर के अस्ति पुलिसै पुलिस थियो के, यतैनिर एक्सिडेन्ट भएको थियो। सो हामी चाहिँ राइड सेफ है गाइज, सबजना राइड सेफ है। बाइक कुदाउने हो आफ्नो लिमिटमा हो क्या, टक्क यस्तो धुवाँ छलिदिने हो होइन, उडाइदिने हो, उडाइदिने हो। अनि फेरि यसरी अगाडिबाट गाडी आएर तिमी हामी प्रो राइडर पऱ्यो गाइज, छल्दिन सक्छौ केटा। अब यताबाट तल जाने हो र, बेला बेलामा पिपी पनि दिनुपर्छ यसो। खै के गर्ने गाइज, दुई गियरमा तान्यो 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 गाइज केटा हो, तान्यो है। ए तानेन नि त केटा हो, एक गियरमा तान्नु पऱ्यो। गाइज प्रो राइडर पऱ्यो नि त फेरि। ल ल बाटै छैन त, फर्किनु पऱ्यो केटा हो, फर्किनु पऱ्यो फर्किनु पऱ्यो फर्किनु पऱ्यो फर्किनु पऱ्यो के, फर्किनु पऱ्यो केटा हो। अब है मैले त बाटो नि बिर्सिसकेँ यार, म त कहाँ आएँ, घरबाट यत्तिकै बाइक लिएर आएको है। अब है यस्तै त हो, अब नराम्रो कमेन्ट नगरिदिनु होला, लाइसेन्स नभएको मान्छेले बाइक चलायो भनेर। सिक्ने त हो, सिक्ने उमेर हो होइन। अब हाइट भएपछि त सक्छ है। अब जाने हो नि त केटा हो। दुई गियरमा टक्क क्लच छोडिदियो होइन, क्लच छोडिदिएपछि यत्तिकै आनन्दले जाने हो कि। यस्तो बाटो धेरै रफ नै कुदाउनु हुन्न क्या बाइक भन्ने चिज। माकुरी मऱ्यो नि त मरिहाल्यो नि एक दिन।
यसरी गर्ने हो कि केटा। हामी चाहिँ आइसकेका छौँ है अब यता ओह्रालोमा। ओह्रालो त झारिदिन्छु म बिस्तारै स्लो मोसन गर्दै है केटा। गयो गयो गयो, साइडबाट स्कुटर आउँदैछ। साथीको टाउको पछाडि ठोकेको ठोकै छ है हेलमेटमा। बिचरा राम्रो हेलमेट नै छैन फेरि, हेलमेट कुच्यो भने त कुचिहाल्यो नि। हेलमेट पनि फेरि दाइको हो क्या। म चाहिँ अब बिस्तारै कुदाउँछु होइन, यसरी टक्क है, टक्क बिस्तारै। यो मन्दिर घुमेर आउने हो क्या एकचोटि, मन्दिर जाउँ। मन्दिरले टक्क एक चक्कर काटेर आउने हो क्या, सही मजा आउँछ भने। यताबाट घुम्थ्यो क्या अरे केटा। मैले उल्टो घुमेँ नि सुल्टो घुमेँ नि, डन्ट जज है यो। यो म यत्तिकै घुम्न मात्र आएको भन्नाले अब घुम्न त घुम्नै आएको हो, कहाँबाट घुम्ने थाहा भएन। त्यहाँदेखि हामी यताबाट घुम्न आइरहेको छौँ है केटा हो। अब सिधै जाने हो। मान्छेहरूले हेर्दैछ, कस्तो अक्वर्ड लागिरहेछ केटा हो है। अब भ्लगर बन्न आइरहेको छ यत्रो पैसा खर्च गरेर, अब के गर्नु त अब, त्यही त हो नि। पेट्रोलको भाउ 155 पुगिसक्यो, आकाश छुन्छ अब। म नि प्रो राइडर नै हो कि केटा हो, तिमीहरूलाई थाहा नै छैन यार। तट मैले चलाइरहेको बाइक चाहिँ सुजुकी जिक्सर 155 है, 150 भनेर पाउन सक्छ तिमीहरूले चाहिँ है। अब मन्दिर घुम्यो केटा हो, अब मन्दिरलाई बाई बाई पनि गरिदिउँ न। Bye bye, this is our bye bye. जाउँ होइन, यता कर्नरिङ हान्दै टक्क, because I am pro rider. केटा कम्फर्टेबल नआइरह होला होइन, किनकि म अब यस्तै कबाडी हेलमेटमा छु। अनि हुन त फुलै हेलमेट हो, तर हाफ हेलमेट जस्तै हो, because you know this is noob helmet. माथि जाने हो, टक्क चढायो चढायो, दुई गियरमा चढ्छ होला यो त केटा। दुई गियरमा चढाएँ मैले। साथी चाहिँ सुतिरहेको थियो क्या, त्यही भएर यसलाई चिसो लागिरहेको छ अझै। मेरो पछाडि बस्ने साथी चाहिँ सुतिरहेको थियो, मैले बोलाउनु जाँदाखेरि आइज भ्लग गर्न भनेर, फर्स्ट भ्लग हो त्यही कारणले है। अब कमेडी नै हल्का हल्का हानिन्छ, कमेडी नहानिकन त कसरी बन्छ र होइन भ्लग पनि है। हामी चाहिँ घुम्यो होला 10 मिनट जति है, पेट्रोल सिधायो होला 10 लिटर जति, 10 लिटर सिद्धिँदैन अलिक अब 30 पनि दिइराखेन कि यसले माइलेज, लास्ट कम भइरहेको छ कि यो बाइक माइलेज। जिक्सर 150 है, किनकि 7 वर्ष भइसक्यो, 81,000 किलोमिटर चढिसक्यो अहिलेसम्म। यता चाहिँ 38.5 देखाइरहेको छ होला होइन, यो ट्रिप टूमा छ सायद। यो नि मेरो बाइक चाहिँ होइन, ड्याडीको बाइक हो, यो आफ्नो बाइक होइन, बटार्दैन एकबेरी। तर यस्तो गर्नु चाहिँ हुँदैन है, यसरी बटारिदिन चाहिँ हुँदैन अर्को बाइक। त्यही नि हामी त प्रो राइडर पऱ्यो, घुमाइदिने हो नि त सबै पारेर। यो चाहिँ मेरो घर हो होइन, यो चाहिँ हो, यो चाहिँ यो होटेल भएको चाहिँ, यो टिकटक बाइक भएको, यो बाइक चाहिँ मेरो दाइको बाइक हो। यसको हेलमेट चाहिँ उठाएर ल्याएको छु मैले होइन। अब तल गएर ट्याक्क एक राउन्ड हानेर आऊँ, के हुन्छ हेरौँ है। तलको लागि त अब सिधै क्लच छोडिदियो, 3 गियरमा राख्यो, क्लच छोड्यो, हात छोडे नि हुन्छ, तर म छोड्दिनँ because I am noob rider. अघि हामी यता आएको थिएन है। अब नेपालटार पुलसम्म पुगेर आऊँ न एकचोटि। ए बाटो बन्द गर्दो रहेछ, but I am pro rider, म जान्छु, म चाहिँ जान सक्छु, अरू जान सकोस् कि नसकोस् है। ल नयाँ पुरी बन्द गर्दो रहेछ यता नि, फर्काउनु पऱ्यो फेरि, माथिबाट घुमेर जाने हो।
अहिले धेरै रफ्ने कुरा छैन केटा हो। 11 मिनट 25 सेकेन्डको भिडियो बनाइसकेछ। मैले एउटा आँखा बन्द गरेर हेर्नुपर्छ हेर्नको लागि नि है। मलाई पहिला यो टर्निङ, यही टर्निङ हुनु कति गाह्रो लाग्थ्यो, but practice makes man perfect भन्थ्यो नि, हो रहेछ क्या। ओ म्या, उड्यो उड्यो उड्यो। हेर मैले घुमाइदिन्छु, इजिली घुमाइदिन्छु क्या, इजिली। त्यसलाई बच्चा हो यो। केटा हो, अब के अघि नै बाटो आयो क्या, सरी है, म त्यो बाटो जान पाइन्छ कि भनेर आएको है, म बन्द गरेर रहेछ। सो तेलको खर्च भयो, 155 पुग्यो। वान गियरमा राखौँ है, बिस्तारै जाउँ, टु गियरमा राखौँ, बटारौँ। त्यस आरपिएम 5 भन्दा बढी चाहिँ पुऱ्याउँदिनँ क्या म, मलाई लाग्छ है। तर भिडियोमा के के रेकर्ड भइरहेको छ थाहा छैन मलाई है। अब के जाने हो, ओभरटेक नै हान्न पाइन्छ यसरी है। भ्याकुरी यो गाडी या त फर्काइदिने हो क्या पुरै रोड रेस पारामा। फेरि म घुमाइदिन्छु एकचोटि है। यता म कति किलोमिटर चढेँ म आफैलाई थाहा छैन है। म सायद 35देखि चढिरहेको थिएँ, म 3 किलोमिटर चढिसकेँ है। Because I'm pro rider as you know guys है। साइड दिउँ, साइड दिउँ। यताबाट म अक्कन कर्नरिङ हानिन्छ नि त। यसलाई अफ गरिदिउँ, गियर चेन्ज गरौँ, फेरि अगाडि लगौँ। मलाई सबभन्दा मन नपर्ने बाइक भनेको चाहिँ एउटा आरटिआर हो है। मनपर्छ आरटिआर 160, अनि नेक्स्ट भनेको चाहिँ एफजेडको V3 हो क्या। That is the most है, मेरो हेटेस्ट बाइक हो तिनीहरू चाहिँ है केटा हो। हामी चाहिँ आइसक्यो है आफ्नो घर। यो मुला दाइ चाहिँ मलाई कहिले बाइक चलाउनु दिँदैन, आफ्नो यो बाइक हेलमेट मात्र दियो आज। सो that's for today है। सो केटा आजको लागि यति नै, टाटा बाई बाई।